च्यानलमा सबैलाई स्वागत छ। म चाहिँ फेरि एउटा आज चाहिँ कुरुषले बुनेको सानो सानो चन्दी झोला बुन्नु गइरहेको छु। यो चाहिँ कलर कलरको धागो मैले तयार पारेको छु। यो चाहिँ सानो बुनेको छु। यो चाहिँ यसमा चाहिँ मैले चिन्ह लगाइनँ होइन। यसमा चाहिँ मैले लगाएको छु, तर त्यति फिनिसिङ चाहिँ राम्रो भएन, किनभनेदेखि यो बनाउनु बनाउँदै यो घर गन्दा गन्दै अलिकति बाङ्गो भयो। यो उसको फिता, अनि मैले यो बुनिसकेको देखाउँदैछु। यसमा पनि मैले अबु लगाएको छु। यो चाहिँ अलिकति हेर्न हुने भएको छ, यसलाई चाहिँ अलिकति फिनिसिङ भयो। यो यसको फिता, अनि अर्को पनि छ, यसको पनि छ होइन, यसको फिता यो। अब कसरी बुन्ने कसरी थाल्ने भन्ने कुरो चाहिँ म थोरै भिडियो देखाउँछु, धेरै देखाउँदिनँ। यसमा 68 घर लगाउँछु। यसरी अब सिक्री तान्ने तरिका चाहिँ यस्तो गर्ने होइन, यसो गर्ने, यसरी चाहिँ यस्तो गर्ने, यसरी। अब यसरी चाहिँ म यसरी सिक्री कसरी कति तान्छु भने 68 घर तान्छु। यहाँ यस्तो गरेर एक यसरी यस्तो गरेर 68 घर लगाउँछु है म। त्यसपछि कसरी बुन्ने देखाउँछु। 68 घर लगाइसकेँ। अब यो सुरुमा चाहिँ यो के गर्नुपर्छ त, यहीँबाट टिप्ने। यसमा चाहिँ डबल सिक्री नलाउने, सिङ्गल सिक्री यसरी यसरी चाहिँ अब एक फन्का चाहिँ पुरै यसरी नै सादै बुन्नुपर्छ होइन। अब यो म एक फन्का बुनेको सकेको म भिडियो फेरि देखाउँछु। यसरी नै बुन्ने। अन्तिममा आइसकेँ। अब यो थाल्ने तरिका चाहिँ यसरी हो, यो सिङ्गल साङ्लीले थाल्ने। अब डिजाइन लाउँदा चाहिँ डबल साङ्ली लाउनुपर्छ। मैले यो एक फन्का बुनिसकेँ होइन। अब यहाँ चाहिँ के गर्नुपर्छ भने कलर कलर यो जस्तै छ नि, अब यो एक घर यहाँ टिप्यो भने यो 6 घर टिप्नुपर्छ। 6 घर रातो, एक घर बैगुन कलरको लगाउनुपर्छ। म अर्को उसमा देखाउँछु, यसमा गरेन। अब यति बुनिसकेको छु। यो चाहिँ चिन्हको लागि यति राखेको छु। यता 22 घर, यता 22 घर, बिचमा चिन्हको लागि पनि 22 घर मैले छुट्याएको छु। अब यो बोदर म यहाँसम्म बुन्नुपर्छ बोदर होइन। अब यो म बोदर बुनिसकेपछि अनि कसरी लगाउने म देखाउँछु। म सकेँ। अब यो जुन चिन्ह राख्नेमा चाहिँ यो जुन ब्याकग्राउन्डको उ छ नि, यो चाहिँ यो धागो चाहिँ यो अन्तिमसम्म यो सुरुदेखि यो एक खालको धागो चाहिँ राख्नुपर्छ, अरू धागो फेर्नु पाइएन। अब यहाँदेखि यता चाहिँ अरू अरू कलरको लाउनु पाइयो। यसरी डबल कुर्सी अब लगाएँ यसरी। अब यो म 22 घर यो कालै कालो टिप्छु, अनि त्यसपछि फेरि यो अर्को कलरले म बोदर बुन्छु। अनि म कसरी चिन्हको कालो यो यसले मैले यति बुनिसकेँ। अब यो म सकेर डिजाइन कसरी लगाउने फेरि म देखाउँछु। यति 22 घर बुनेपछि यसले फेरि यहाँदेखि अर्को बोदर अर्को कलरले बुन्नुपर्छ। मैले फन्को मारेर यहाँ मैले अर्को धागो जोडिसकेँ। अब यो रातोले म एक घर मात्रै टिप्छु यहाँ होइन, यसरी यसरी यहाँनिर यो तलको सँगसँगै यो जोडेको गाँठालाई पनि यसरी यसमा एडजस्ट गर्नुपर्छ। अब यसमा रातो एक घर टिप्यो भने यो कालो 6 घर टिप्नुपर्छ। यसो गरेर यसलाई अलिकति सिक्री तान्नुपर्छ, यो किनभने लुज हुन्छ। मैले कालो 6 घर टिपिसकेँ। अब फेरि रातो एक घर टिप्ने, एक घर रातो, एक घर कालो, एक घर रातो, एक घर कालो गरेर यसरी टिप्नुपर्छ। यो चाहिँ डिजाइन मैले लगाउन सुरु गरिसकेको छु। यसरी तपाईँहरूलाई पनि बुन्नु मन छ भने यसरी नै बुन्नु होला, भिडियो काटेर नहेर्नु होला। यसरी यो 6 घर कालो फेरि म बुन्दैछु। मैले यति बुनिसकेँ। अब यहाँनिर यो कालो 22 घर उनेको थिएँ नि, अब यसमा चाहिँ यो कलरकोले चाहिँ म चिन्ह बनाउन जान्छु। यसरी चाहिँ यहाँबाट टिप्नुपर्छ। 22 घर यो कलरले टिप्ने, यो धागो यत्तिकै लैजाने, यसलाई यहीँ राख्ने, केही नगर्ने। उतापट्टि फेरि डिजाइन लाउनु पर्छ नि त, त्यही भएर। अब मैले यति सकेँ। अब यो धागोलाई चाहिँ यहीँनिर कट गर्नुपर्छ। यो भित्रको धागो अलिकति तान्नुपर्छ है। अब यसलाई चाहिँ म यहीँ काटेर यो फेरि अर्को डिजाइन लगाउँछु। यहाँबाट फेरि अब यो कालोले बुन्ने सुई डिजाइन लगाउनुपर्छ।
हैन। अब कालो सुरु भयो। यहाँनिर 6 घर कालो, 1 घर रातो सके। अब यहाँनिर फेरि फन्का पुगेर आयो। अब यहाँदेखि रातो बढ्दै जान्छ, कालो घट्दै जान्छ यसरी। अब यहाँनिर अघि 1 घर थियो भने अहिले 2 घर हुन्छ यसरी। यस्तो गरेर अब कालो चाहिँ 5 घर हुन्छ है। यस्तो गर्दै गर्दै जानुपर्छ। अनि उता म चिन्डोको पनि देखाउँछु। यहाँनिर म चिन्डोको लागि फेरि धागो जोड्छु। यो चिन्डोको लागि उता गएर कट गर्ने, अनि यहाँ फेरि यसरी यस्तो गर्ने। बाट चाहिँ बढाउनु पर्छ। अब एक घर एक घर बढाउनु पर्छ। यहाँदेखि नै मैले बढाउन सुरु गरेँ होइन। यता एक घर उता एक घर बढाउनु पर्छ अनि बढ्दै जान्छ। अलि 3 लाइन चाहिँ मैले बढाउँछु। त्यहाँदेखि फेरि म अर्को डिजाइन देखाउँछु। फेरि एक स्टेप बढाउँछु म यसरी नै स्टेप स्टेप बढाउँदै बढाउँदै म 3 स्टेप बढाउँछु। मैले 3 स्टेप बनाइसकेँ होइन, 1 2 3 स्टेप। अब यहाँबाट चाहिँ म के गर्छु त, बराबरी 3 स्टेप लैजान्छु, बढाउँदिनँ पनि घटाउँदिनँ पनि। यो कसरी भने अब यहाँ चाहिँ यो बराबरी लैजानलाई चाहिँ यहाँनिर सिङ्गल कुर्सी मात्रै टिप्नुपर्छ, डबल कुर्सी नै। यसो गर्ने, यसरी गर्ने। अब चाहिँ के गर्ने, डबल कुर्सी, अब यसरी डबल कुर्सी लैजाने। यसमा पनि सिङ्गल कुर्सी, अब त्यहाँ यहाँसम्म डबल कुर्सीले यहाँ चाहिँ सिङ्गल कुर्सी यसरी। अब चाहिँ आफ्नै
आफै मर्छ।
अब चाहिँ यहाँ 3 स्टेप चाहिँ म बराबरी लैजान्छु। त्यसपछि अनि यो घटाउने म अर्को भागमा देखाउने छु। यो भिडियो लामो हुन्छ, त्यही भएर मैले छोटो छोटो भिडियो लगाएको छु। यो हजुरहरूलाई यो मेरो चिन्डो डिजाइन लगाई ब्याग कस्तो लाग्छ, राम्रो लागे कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। म यो फेरि कसरी यहाँ घटाउने भन्ने सम्बन्धमा चाहिँ म अर्को उसमा ल्याउने छु। यो मेरो भाग 1 हो। हस् त, यो धन्यवाद। अब अर्को भिडियो छिटै लिएर आउनेछु, प्रतीक्षामा बस्नुहोला।